हेलो एभ्रिवान, आज फेरि हामीले इन्जिनियरिङ लाइसेन्स काउन्सिलमा सोधिने अन्ली रिपिटेड पास्ट क्वेसन लिएर आइसकेको छौँ है त। योभन्दा अगाडि हामीले हाइड्रो पावर इन्जिनियरिङको गरेका थियौँ। आज हामीले चाहिँ इरिगेसन एन्ड ड्रेनेज च्याप्टरबाट गर्न गइरहेछौँ है त। यो चाहिँ सबै मैले कलेक्ट गरेर सबै पास्ट क्वेसन अलरेडी सबै सोधिसकेको क्वेसन मात्र छ यता है त। हामी अहिले 60देखि 70वटा क्वेसन गर्छौँ, सबै काउन्सिलमा सोधिसकेको मस्ट भिभिआई क्वेसनहरू मात्र छ है त। ल, अब क्वेसन नम्बर 1बाट स्टार्ट गरौँ र यसको 1 जस्तै क्वेसन नम्बर 1मा चारवटा अप्सन छ, अप्सन ए, बी, सी र डी। अनि कतिले के भन्छ भन्दाखेरि सर सबै अप्सनको पनि एक्सप्लेन गरिदिनु भनेर है। तर मैले के गरेको छु भन्दाखेरि अप्सन एबाट एउटा क्वेसन बनाइदिएको छु, अप्सन बीबाट अर्को, सीबाट र डीबाट अर्को गरेर जम्मा चारवटा क्वेसन यहीँ बनाइदिएको छु है त। त्यही भएर अहिले क्वेसन हेरौँ र एन्सर टिक हान्दै जाऊँ है त। ल, अब क्वेसन पढौँ। सबभन्दा फर्स्ट क्वेसन के रहेछ त्यो पढौँ। Kharif crops are grown in कुन कुन सिजनमा यो खरिफ क्रप्स ग्रोन हुन्छ भनौँ त। अप्सन एमा रहेछ हाम्रो समर सिजन, अप्सन बीमा विन्टर सिजन, अप्सन सीमा ड्राई ल्यान्ड, अप्सन डीमा मर्सी ल्यान्ड। यहाँ के भनिरहेको छ? खरिफ क्रप्स है त। खरिफ क्रप्स हाम्रो समर सिजनमा हुन्छ। अब कुनै कुनै बेला के सोधिन्छ, रबी क्रप्स कुन बेला हुन्छ? रबी क्रप्स के हुन्छ त? विन्टर सिजनमा है त। रबी क्रप्स सोध्यो भने हामीले विन्टर सिजन लाउँछौँ, खरिफ क्रप्स सोध्यो भने हामीले समर सिजन लाउँछौँ है त। अब क्वेसन नम्बर 2मा जाउँ। यो चाहिँ क्वेसन नम्बर 1 मस्ट भिभिआई है त। कुनै न कुनै सेटमा 100% यो फिक्स्ड क्वेसन सोधेको हुन्छ। ल, क्वेसन नम्बर 2मा अब जाउँ। क्वेसन नम्बर 2 पढौँ सबभन्दा पहिला। Which of the following has maximum water application efficiency है त। सबभन्दा बढी वाटर एप्लिकेसन एफिसियन्सी कुनको हो त? अप्सन एमा रहेछ हाम्रो सर्फेस इरिगेसन, अप्सन बीमा लिफ्ट इरिगेसन, अप्सन सीमा स्प्रिङ्कलर इरिगेसन र अप्सन डीमा के रहेछ त? फुरु इरिगेसन। हाम्रो के हुने भयो त? Sprinkler irrigation most application efficiency है त। वाटर एप्लिकेसन एफिसियन्सी सबभन्दा बढी कसको हुन्छ त? हाम्रो स्प्रिङ्कलर इरिगेसनको हुन्छ। यो पनि मस्ट भिभिआई क्वेसन तिन चारचोटि सोधिसकेको छ है त। अब क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3 पहिला पढौँ। Spillway is compulsory part of के को पार्ट अफ हो त? अप्सन एमा ब्यारेज, अप्सन बीमा ड्याम, अप्सन सीमा हेड रेगुलेटर, अप्सन डीमा के रहेछ त? अल अफ the above. के हुने भयो त हाम्रो ड्याममा है त। मोस्ट इम्पोर्टेन्ट चाहिँ स्पिलवे ड्यामको लागि हो त। इमर्जेन्सीको बेला spillway is compulsory part of a dam. अब क्वेसन नम्बर 4मा जाउँ। क्वेसन नम्बर 4 पढौँ पहिला। A solid construction put across the river, रिभरको बिचमा, to raise its water level and divert the water into the canal is known as के हो त? मार्जिनल बन्ड हो कि, अप्सन बीमा वेयर हो कि, अप्सन सीमा ब्यारेज हो कि, अप्सन डीमा ड्याम्प हो। के भनिरहेको छ त? Put the river to raise the water level पनि त्यसले रेज गर्छ, अनि अर्को कुरा के भनिरहेको छ त? वाटरलाई डाइभर्ट गर्ने, अर्को डाइरेक्सनतिर डाइभर्ट गर्न पनि युज कुन हुन्छ त हाम्रो वेयर है त। Option B is the right answer question number 4को। अब क्वेसन नम्बर 5मा जाउँ। A passage for the flow of surplus or waste water है त। म्याक्सिमम वाटर या सरप्लस वाटर या वेस्ट वाटर जे पनि यहाँ भनेर सोध्न सक्छ है त इक्जाममा। Surplus water in a weir or conduit or irrigation system is known as के हो त? अप्सन एमा स्लुइस, अप्सन बीमा स्पिलवे, अप्सन सीमा स्पुर, अप्सन डीमा सिफन। के हुने भयो हाम्रो त? स्पिलवे है त। Option B is the right answer question number 5को। अब क्वेसन नम्बर 6मा जाउँ। यो अलिकति माथि गरौँ। क्वेसन नम्बर 6 पढौँ है त। River training for depth is achieved by, river training for depth र अर्को चाहिँ डिस्चार्ज, कुनै एउटा चाहिँ सोध्छ कि त डेप्थको कि त डिस्चार्जको। यता के सोधिरहेछ त? River training for depth is achieved by केले त? अप्सन एमा ग्राइन्स, अप्सन बीमा construction of dikes or levees, option Seema groins and bundling, option डीमा none. यो हामी थ्योरीमा पनि पढेर आइसकेको छ है त। ग्रोइन्स र ब्यान्डलिङले हाम्रो ट्रेनिङ फर डेप्थ गर्छ भनेर। ब्यान्डलिङ चाहिँ हाम्रो ब्याम्बोको युज गरे हुन्छ है त, ब्याम्बोको बनाए हुन्छ, त्यसलाई नै हामी ब्यान्डलिङ भन्छौँ, त्यही नै युज गर्छौँ है त। अब क्वेसन नम्बर 7मा जाउँ। सिल्ट एक्सक्लुडर, सिल्ट एक्सक्लुडर यो राम्रोसँग हेरौँ है त। कुनै कुनै बेला सिल्ट एक्सक्लुडर सोध्छ र कुनै बेला यहाँ चाहिँ सिल्ट एक्सक्लुडर पनि सोधिरहेछ, कुनै बेला चाहिँ सिल्ट इजेक्टर पनि सोधेको हुन्छ है त। के भनेको छ? Silt excluder are constructed on, कहाँ चाहिँ कन्स्ट्रक्टेड हुन्छ हेरौँ त। River bed upstream of head regulator है त, अप स्ट्रिममा। अर्को के भनेको छ? River bed downstream of head regulator, अर्को चाहिँ canal bed upstream of head regulator, canal bed downstream of head regulator. के भनिरहेको छ? सिल्ट एक्सक्लुडर। सिल्ट एक्सक्लुडर जहिले पनि अप स्ट्रिममा हुन्छ र सिल्ट इजेक्टर चाहिँ डाउन स्ट्रिममा हुन्छ।
यहाँ हाम्रो के सोधिरहेको छ त? सिल्ट एक्सक्लुडर सोधिरहेको। के हुने भयो त? अप स्ट्रिम हुने भयो। त्यही भएर option A is the right answer हुने भयो है त। यदि सिल्ट इजेक्टर यही ठाउँमा सोधेको भए हामी डाउन स्ट्रिममा लगाउँथ्यौँ है त, डाउन स्ट्रिममा बेलो 500 मिटरतिर है त, क्यानल हेड रेगुलेटरदेखि त्यस्तो छ। अब क्वेसन नम्बर 8 पढौँ है त। क्वेसन नम्बर 8 राम्रोसँग पढौँ त। Crest level is kept low with large gate. के अरे, गेट चाहिँ लार्ज, क्रिस्ट लेभल चाहिँ लो हुने भयो। त्यो केसको लागि? Sluice, option B scarp, option C regulator, option D barrage. Option D is the right answer है त। ब्यारेज हुने भयो यसको राइट एन्सर। अब क्वेसन नम्बर 9मा जाउँ। Meandering of a river generally occurs. Meandering चाहिँ कुन रिभरमा अकर हुन्छ हेरौँ त। अप्सन एमा रकी स्टेज, अप्सन बीमा डेल्टा स्टेज, अप्सन सीमा बोल्डर स्टेज, अप्सन डीमा trough stage. Option D is the right answer र मस्ट भिभिआई क्वेसन पनि है त। क्वेसन नम्बर 9 यो धेरैचोटि सोधिसकेको छ ट्रफ स्टेज। यो हामीले थ्योरीमा पनि धेरै पढेर आइसक्यो मेन्ड्रिङ रिभरको बारेमा। अब क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10 पढौँ है त। The difference in level between the top of a bank and supply level in a canal is called. Option एमा के रहेछ हाम्रो? बर्म, अप्सन बीमा फ्री बोर्ड, अप्सन सीमा हाइट अफ the bank र अप्सन डीमा नन। यो के हुनुभयो त? फ्री बोर्ड। सबैलाई थाहा हुनु पर्यो है त, फिगर हेर्दै गर्ने यो। क्वेसन नम्बर 11मा हेरौँ त अब। A hydraulic structure is design to withstand. Hydraulic structure हामी के के किन चाहिँ बनाउँछौँ है त, के के को लागि चाहिँ बनाउँछौँ त्यो यता सोधिरहेछ। अप्सन ए के रहेछ? सिपेज फोर्स हो, यसको लागि पनि हामी हाइड्रोलिक स्ट्रक्चर कन्स्ट्रक्ट गर्छौँ, डिजाइन गर्छौँ। अप्सन बीमा रहेछ हाइड्रोलिक जम्प, यसको लागि पनि हामी गर्छौँ। अप्सन सीमा रहेछ हाइड्रोलिक प्रेसर, यसको लागि पनि हामीले गर्छौँ। त्यही भएर यसको के हुने भयो त? D, all of the above is right answer. Question number 11को D हुने भयो है त। अब क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12 पहिला पढौँ है त। For any crop base period is measured generally in option एमा डे, अप्सन बीमा विक, अप्सन सीमा मन्थ, अप्सन डीमा इयर। यता हेरौँ त, बेस पिरियड जहिले के हुन्छ त? डेजमा हामी मेजर गर्छौँ है त। Option A is the right answer. Question number 13मा जाउँ अब। The phenomenon of salt coming up in solution and forming a layer of a crust on surface after the evaporation of water is known as. Option एमा रिक्लेमेसन, अप्सन बीमा लिचिङ, अप्सन सीमा एफ्लोरेसेन्स, अप्सन डीमा सालिनिटी। यता हेरौँ त, लिचिङ, एफ्लोरेसेन्स र सालिनिटीमा कन्फ्युजन नहुने। यता हेरौँ के भनिरहेको छ? Salt coming up in a solution and forming a layer of crust surface. सर्फेसमा भनिरहेको छ, यो इफ्लोरेसेन्स यहाँ हुने भयो है त। लिचिङ चाहिँ त्यसलाई सोलुसनको रूपमा हामी युज गर्छौँ है त लिचिङ। यसको पनि यसले क्वेसन आउँछ यहीँबाट है त, कन्फ्युजन नहुने यसले। अब क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14 पढौँ पहिला है त। Canal used to drain off water from water logged area is. Option एमा रहेछ हाम्रो डिच क्यानल, अप्सन बीमा रहेछ हाम्रो ड्रेन क्यानल, अप्सन सीमा पेरिनियल क्यानल र अप्सन डीमा के रहेछ त? नन अफ the above. हाम्रो के भने canal used to drain off water है त। वाटर चाहिँ ड्रेन अफ गर्ने कुन कुन क्यानलले गर्छ? यो हाम्रो ड्रेन क्यानलले गर्छ है त, वाटर ड्रेन अफ। त्यही भएर हाम्रो अप्सन के भयो हुने भयो त? Option B is the right answer question number 14को है त। मस्ट भिभिआई क्वेसन, यो धेरैचोटि काउन्सिलमा सोधिसकेको क्वेसन रहेछ हाम्रो क्वेसन नम्बर 14 र क्यानलबाट दुईवटा क्वेसन 100% सोध्छ है त। अब क्वेसन नम्बर 15मा जाउँ हामी। क्वेसन नम्बर सबैजना क्वेसन नम्बर 15 पढौँ है त। अब क्वेसन नम्बर 15मा के भनिरहेको छ? A useful soil moisture for plant growth है त। युजफुल सोइल मोइस्चर, जुन हामीले मोइस्चर युज हुन्छ प्लान्टको लागि, त्यो कुन हो त प्लान्ट ग्रोथ हुनको लागि? अप्सन एमा रहेछ हाम्रो क्यापिलरी वाटर, अप्सन बीमा ग्राभिटेसनल वाटर, अप्सन सीमा हाइग्रोस्कोपिक वाटर र अप्सन डीमा अल अफ the above. हामीले चाहिँ क्यापिलरी वाटर चाहिँ युज हुन्छ है त, moisture capillary water is use. त्यही भएर 15को के हुनुभयो त? Option A is the right answer हुने भयो। अब क्वेसन नम्बर 16मा जाउँ। पहिला क्वेसन नम्बर 16 सबैजना पढौँ है त। 16मा के भनिरहेको छ? If irrigation canal and drain are at the same level, दुइटै के भनिरहेको छ हाम्रो? दुइटै ड्रेन पनि र क्यानल पनि हाम्रो सेम लेभलमा रहेछ। The cross drainage work is achieved by providing. अब क्रस ड्रेनेज चाहिँ कुन हामी एचिभ गर्छौँ? अप्सन एमा रहेछ हाम्रो लेभल क्रेसिङ हो, यो पनि हामी लिन्छौँ। अर्कोमा B inlet and outlet, option Seema siphon aqueduct, option डीमा both. Both हुने भयो त। ए पनि हुने भयो हाम्रो, बी पनि हुने भयो, एन्ड इनलेट एन्ड आउटलेट पनि हुने भयो। अब क्वेसन नम्बर हामी 17मा जाउँ है त। Kennedy equation for critical velocity हेरौँ त। क्रिटिकल भेलोसिटीको लागि केन्डी इक्वेसन हामीसँग के रहेछ? यो हामीले थ्योरी पढ्दाखेरि यसको डेरिभेसनै गरेर आएको छौँ है त सबैजनाले। त्यही भएर यो कन्फ्युजन हुनु भएन, सबैलाई आउनु पर्यो। 0.55 डीको power 0.64, option A is the right answer। अरू जानु भएन है त, सबैलाई यो याद हुनु पर्यो। अब क्वेसन नम्बर 18मा जाउँ है त सबैजना। क्वेसन नम्बर 18 पढौँ पहिला। Irrigation canal are generally align along, केमा एलाइन गर्छ इरिगेसन क्यानल? अप्सन एमा कन्टुर लाइन, अप्सन बीमा वाटर सेड, अप्सन सीमा स्ट्रेट लाइन, अप्सन डीमा भ्याली लाइन। के हुने भयो हाम्रो त? एलाइन एलोङ, के को एलाइन एलोङमा? वाटर सेडमा है त। जहाँ वाटर सेड हुन्छ, हामी इरिगेसन क्यानल त्यहीँ बनाउँछौँ है त। क्वेसन नम्बर 18को। अब क्वेसन नम्बर 19 पढौँ। The common type of spillway used in gravity dam। यो हामीले थ्योरीमा पनि पढेर आइसक्यो, त्यहीँ यहाँ सोध्छ। यो लोकसेवामा पनि धेरैचोटि सोधेको छ र काउन्सिलको इक्जाममा पनि धेरैचोटि सोधेको छ है त। अप्सन एमा के रहेछ हाम्रो? ओगी स्पिलवे। अप्सन बीमा, अप्सन सीमा siphon spillway, option C side channel spillway र अप्सन डीमा नन अफ the above भनिरहेछ। यो के भनिरहेछ त? The common type of spillway used in gravity dam, gravity dam सोधिरहेछ त, अरू ड्याम होइन। यो ग्राभिटी ड्याममा हामी ओगी स्पिलवे युज गर्छौँ है त। अप्सन 19को option A is the right answer। Question number अब 20मा जाउँ सबैजना। अब 20मा पढौँ राम्रोसँग है त। An aggregating river is, aggregating, कुनै कुनै बेला यसले त एग्रिगेटिङ सोधिरहेछ, कुनै कुनै क्वेसनमा हाम्रो डिग्रेडिङ पनि सोध्छ है त। एग्रिगेटिङ भनेको सिल्टिङ रिभर हो है त, स्काउरिङ भनेको डिग्रेडिङ एक हो। Option A is the right answer, silting river है त। अब क्वेसन नम्बर 21मा जाउँ है त। क्वेसन नम्बर 21 सबैजना पढौँ। क्वेसन नम्बर 21मा के भनिरहेको छ, त्यो पहिला राम्रोसँग बुझौँ। Which of the following canal structure is used to remove, के भनेको छ हाम्रो? सरप्लस वाटर। सरप्लस, अघि नै यो क्वेसन आएको थियो। सरप्लस भनेको के त? म्याक्सिमम वाटर है त। Water from an irrigation channel into a natural drain है त, नेचुरल ड्रेन। अप्सन एमा के रहेछ हाम्रो त? Canal fall, canal outlet, canal escape र डीमा क्यानल रेगुलेटर। के हुने भयो त हाम्रो? क्यानल एस्केप हुने भयो। Option C is the right answer। अब क्वेसन नम्बर 22मा जाउँ है त। Attracting groins are built, option एमा perpendicular to the bank, option A यो अप्सन एमा perpendicular to the bank, option बीमा इन्क्लाइन डाउन स्ट्रिम, अप्सन सीमा इन्क्लाइन्ड अप स्ट्रिम र अप्सन डीमा के रहेछ त हाम्रो? नन बट रहेछ है त। यो के हुन्छ त? इन्क्लाइन डाउन स्ट्रिम। के भनेको छ? एट्र्याक्टिङ है त। यदि रिपेलिङ भनेको भए त यसलाई इन्क्लाइनिङ अप स्ट्रिम हुन्थ्यो है त। यता एट्र्याक्टिङ भनिरहेछ, त्यही भएर एट्र्याक्टिङमा चाहिँ हामी इन्क्लाइन डाउन स्ट्रिमतिर यसलाई ग्राइन्सलाई चाहिँ डाउन स्ट्रिमतिर राख्छौँ है त। एट्र्याक्टिङको बेला। रिपेलिङको बेला चाहिँ इन्क्लाइन, रिपेलिङ भनेको हामी इन्क्लाइन एन्ड अप स्ट्रिम पनि लेख्थ्यौँ है त। अब क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23 के भनिरहेको छ, त्यो राम्रोसँग पढौँ त सबैजना। When a canal is carried over a natural drainage, natural drainage भन्दा माथि, the structure provided is known as, option एमा सिफन, अप्सन बीमा एक्युडक्ट, अप्सन सीमा सुपर प्यासेज र अप्सन डीमा के रहेछ त हाम्रो? सिफन एक्युडक्ट। के हुने भयो त? एक्युडक्ट हुने भयो। के भनेको छ त? Canal is carried over, canal माथि लार्ने, canal is carried over natural drainage। यो ड्रेनेज भनिरहेछ है त। यो चाहिँ ड्रेनेज हुने भयो। के हुने भयो त? यो एक्युडक्ट हुने भयो है त, एक्युडक्ट। यसको जस्ट अपोजिट या ड्रेनेज बाई एक्युडक्ट भएको भए हामी सुपर प्यासेज लेख्थ्यौँ है त। सुपर प्यासेजमा चाहिँ हामीले टिक हान्थ्यौँ। यता हेरौँ त, D by A equal to super passage हुने हुन्थ्यो है त। अब क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24 सबैजना पढौँ त सबभन्दा पहिला। The most suitable chemical, सबभन्दा suitable chemical which can be applied to the water surface for के रहेछ? Reduction evaporation is, option एमा मिथाइल अल्कोहल, अप्सन बीमा इथाइल अल्कोहल, अप्सन सीमा एसिटाइल अल्कोहल र अप्सन डीमा बुटाइल अल्कोहल। के हुने भयो त हाम्रो? एसिटाइल, यो चाहिँ अप्सन सी एसिटाइल अल्कोहल है त। क्वेसन नम्बर 24को C is the right answer। अब क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25 पहिला पढौँ है त। In a canal siphon the flow is, option एमा अन्डर एटमोस्फेरिक प्रेसर, अप्सन बीमा पाइप फ्लो, अप्सन सीमा विथ क्रिटिकल भेलोसिटी र अप्सन डीमा नन अफ the above भनिरहेको छ। के हुने भयो त हाम्रो? यता हेरौँ त, क्वेसनमै एन्सर छ है त हाम्रो। क्यानल सिफन, सिफन भनिरहेको छ नि त, पाइप, समथिङ पाइप रिलेटेड कुरा हो। The flow is के हुने भयो त हाम्रो? पाइप फ्लो हुने भयो। Option B is the right answer। अब हामी क्वेसन नम्बर 26तिर लागौँ है त। क्वेसन नम्बर 26मा पढौँ त। Irrigation canal are generally align along, यो चाहिँ रिपिटेड भएको क्वेसन है त, अघि भर्खर आएको थियो।
Ridge line, contour line, valley line, option D के रहेछ त हाम्रो स्ट्रेट लाइन। के हुने भयो त हाम्रो रिज लाइन है त। एलाइन एलोङ के हुने भयो त इरिगेसन क्यानल रिज लाइनमा हामी एलाइन गर्छौँ। अब क्वेसन नम्बर 27मा पढौँ सबैजना। क्वेसन नम्बर 27मा के रहेछ त्यो राम्रोसँग हेरौँ त। The type of canal meant for diversion of flood water है त, flood water of the river is option एमा रहेछ हाम्रो रिज क्यानल, अप्सन बीमा इन्युडेसन क्यानल, अप्सन सीमा पेरेनियल क्यानल र अप्सन डीमा के रहेछ त हाम्रो पर्मानेन्ट क्यानल। के हुने भयो त यो inundation canal. Option B is the right answer है त क्वेसन नम्बर 27को। अब क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28 पहिला पढौँ है त। The to determine the velocity of flow of underground water the most commonly used non empirical formula है त। Non empirical formula is option एमा डार्सी फर्मुला, अप्सन बीमा डिचर्स फर्मुला, अप्सन सीमा हेजेन्स फर्मुला र अप्सन डीमा के हुने भयो त हाम्रो लेसी फर्मुला। यो डार्सी फर्मुला है त, यो चाहिँ हामीले डेरिभेसन गरेर आइसकेको है त डार्सीको। अब क्वेसन नम्बर 29तिर लागौँ है त। स्टेप वाइज स्टेप जाने है त सबैजना, स्किप नगरिकन, किनकि चारवटा अप्सनको चारवटा क्वेसन बनाएर मैले हालिदिएको छु, त्यही भएर स्किप कसैले नगर्ने, स्टेप वाइज स्टेप जाने। अब क्वेसन नम्बर 29मा पढौँ त। क्वेसन नम्बर 29मा the canal which is not suppose, के भनेको छ, not suppose to do any irrigation is called. Option एमा मेन क्यानल, अप्सन बीमा वाटर कोर्स, अप्सन सीमा मेजर डिस्ट्रिब्युटरी, अप्सन डीमा माइनर डिस्ट्रिब्युटरी। के हुने भयो त हाम्रो त मेन क्यानलबाट हामी कुनै पनि इरिगेसन गर्न पाउँदैनौँ है त। मेन क्यानलबाट चाहिँ इरिगेसन गर्नै मिल्दैन। मेन क्यानलबाट हामी ब्रान्च क्यानलमा लाउँछौँ, त्यसपछि मेजर डिस्ट्रिब्युटरी माइनर डिस्ट्रिब्युटरी गर्दै हामीले इरिगेसन गर्छौँ है त। अब क्वेसन नम्बर 30मा जाउँ। The ratio of head recovered to the head put in है त, head recovered to head put in is known as option एमा एफिसियन्सी, अप्सन बीमा सेन्सिटिभिटी, अप्सन सीमा फ्लेक्सिबिलिटी, अप्सन डीमा मोडल लिमिट। के हुने भयो त हाम्रो एफिसियन्सी हुने भयो। Option A is the right answer है त। अब क्वेसन नम्बर 31मा जाउँ। The types of irrigation are during low quantity of water, low quantity water कम भएको बेला हामी कुन इरिगेसन युज गर्छौँ हेर्नु त। स्प्रिङ्कलर इरिगेसन, अप्सन बीमा ड्रिप इरिगेसन, अप्सन सीमा फ्री फ्लोडिङ, अप्सन डीमा चाहिँ फुरो मेथड है त। यो चाहिँ हामी ड्रिप इरिगेसन युज गर्छौँ वाटर कम भएको बेलामा चाहिँ। अब क्वेसन नम्बर 32मा जाउँ। The water utilized by plants is available in the soil mainly in the form of, यो पनि रिपिटेड भएको क्वेसन है त, क्यापिलरी वाटर हामी युज गर्छौँ। Option A is the right answer. अब क्वेसन नम्बर 33मा जाउँ त सबैजना। The operation which wash out salt from the upper zone of the soil is called. अघि यही अप्सनलाई अघि यता हेरौँ त, लिचिङ र कहाँ थियो एउटा यहाँ हेरौँ त, मैले भनेको थिएँ नि सबै अप्सनलाई मैले क्वेसन बनाएर हालिदिएको छु। यता हेरौँ त, यहाँ इफ्लोरेसेन्स आयो। अब अर्को अप्सन के रहेछ त हाम्रो लिचिङ रहेछ, हो त्यही लिचिङबाट यता क्वेसन बनाएको छु है त, त्यही भएर कन्फ्युजन नहुने कसैले। The operation which washes out salt from the upper zone of the soil is called. Option एमा रिक्युमुलेसन, अप्सन बीमा लिचिङ, अप्सन सीमा इफ्लोरेसेन्स, अप्सन डीमा सालिनिटी। अब भनौँ त सबैजनाले कति भयो हुने भयो त हाम्रो लिचिङ हुने भयो है त। Option B is the right answer, confusion नहुने कसैले पनि। अब क्वेसन नम्बर 34मा जाउँ। Water logging may result from over irrigation, option बीमा इनएडिक्वेट ड्रेनेज, अप्सन सीमा seepage from adjoining land, option डीमा चाहिँ all of the above, all of the above है त। यो हाम्रो option D is the right answer हुने भयो। अब क्वेसन नम्बर 35मा जाउँ है त। क्वेसन नम्बर 35 पहिला पढौँ सबैजना। Total loss in canal is generally option एमा 40% of total discharge, option B 20% of total discharge, option C 10% of total discharge, option D none of the above. के हुने भयो त हाम्रो 10% अफ टोटल डिस्चार्ज। यो चाहिँ घोक्नै पर्छ है त। यो क्वेसन तिन चारचोटि रिपिटेड भएको क्वेसन यो पनि हो है त। अब क्वेसन नम्बर 36मा जाउँ। Depth of canal cross section such that the quantity of excavation is equal, यो हेरौँ त, is equal to the earth work required for bank is known as balancing depth, canal depth, सीमा वाटर डेप्थ, डीमा नन। के भनेको छ यता इक्वल भनेको छ, के हुने भयो त हाम्रो ब्यालेन्सिङ डेप्थ हुने भयो। Option A is the right answer. Question number 37मा जाउँ है त। अब क्वेसन नम्बर 37 सबजना पढौँ राम्रोसँग। Mean velocity of canal should never be less than Critical velocity, more than critical velocity, equal to critical velocity, option डीमा none. के भन्छ? Mean velocity of canal should never, never भन्दा के हो भन्दाखेरि लेस देन क्रिटिकल भेलोसिटी भन्दा कम हुनु भएन है त। मिन भेलोसिटी अफ क्यानलको चाहिँ लेस देन क्रिटिकल भेलोसिटी, त्यही त option A is the right answer हुने भयो। अब क्वेसन नम्बर 38 पढौँ सबैजना है त। क्वेसन नम्बर 38मा हेरौँ त के रहेछ। A current meter is used to measure the option A मा velocity of flow, option B मा depth of flow of water, option C मा discharge, option D मा ए अप्सन C मा है म झुकिन्छु है त, अप्सन डी C लाई अप्सन डी पढिदिन्छु, D लाई C पढिदिन्छु। अप्सन C मा चाहिँ डिस्चार्ज र अप्सन D मा के हुने भयो त हाम्रो नन हुने भयो। के हुने भयो त यसको right answer? Velocity of flow of water, option A is the right answer. अब क्वेसन नम्बर 39 पढौँ सबैजना। Lining of irrigation canal, irrigation क्यानललाई चाहिँ हामी लाइन गरिदिन्छौँ, त्यतिखेर के हुन्छ त? Increases the water logging area, decreases the water logging area, option C doesn't change water logging, decreases the water logging area हुने भयो त। Option B is the right answer. यो सबैलाई थाहा हुनु पर्यो, एकदमै सजिलो क्वेसन रहेछ। अब क्वेसन नम्बर यो हेरौँ, कर 40, crop water is proportional to, क्रपको water केसँग प्रोपोर्सनल हुन्छ? इभ्यापो ट्रान्सपिरेसन, अप्सन बीमा इफेक्टिभ रेनफल, अप्सन सीमा सिपेज अफ वाटर, अप्सन डीमा के हुनुभयो त अल। यता हेरौँ है, यो अल हुँदैन त, इभ्यापो ट्रान्सपिरेसनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ क्रप वाटर है त। अब क्वेसन नम्बर 41मा जाउँ। क्वेसन नम्बर 41 सबैजना पढौँ है त। The phenomenon of salt coming up in a solution and forming a layer of a crust on surface after the evaporation of water is known. यो रिपिटेड क्वेसन है त। रिक्युमुलेसन, लिचिङ, इफ्लोरेसेन्स, के हुने भयो त हाम्रो? इफ्लोरेसेन्स हुने भयो, सलानिटी पनि हुँदैन है त। अब क्वेसन नम्बर 42 हेरौँ त है त। 42मा हेरौँ त। The operation during the infiltration of water है त बेलो the ground surface, के भनेको छ? बेलो the ground surface के हुनु त? एड्जर्प्सन, अप्सन बीमा एब्जर्प्सन, अप्सन सीमा आयोनाइजेसन, अप्सन डीमा के हुनु त? सेडिमेन्टेसन। यता हेरौँ त, एड्जर्प्सन र एब्जर्प्सनमा कन्फ्युजन नहुने त। यो हाम्रो अहिलेको के हुनु भयो त? एब्जर्प्सन। किन भनिरहेको छ त? Infiltration of water below the ground surface, त्यही भएर यो के हुने भयो त हाम्रो? एब्जर्प्सनमा हामीले टिक लायौँ है त। Option B is the right answer. अब क्वेसन नम्बर 43 पढौँ है त। यसलाई यसरी गरौँ। क्वेसन नम्बर 43, सबैजना 43 हेरौँ त। The main functions of diversion head work of canal from a river is option एमा टु रिमुभ सिल्ट, अप्सन बीमा टु कन्ट्रोल फ्लड्स, अप्सन सीमा to store water, option डीमा to raise water level. के हुने भयो त हाम्रो? टु रेज वाटर लेभल हुने भयो है त। कन्फ्युजन नहुने, यो मोस्ट भिभिआई क्वेसन है त। 3-4 चोटि यो पालि पनि कुनै न कुनै सेटमा 100% सोध्छ यो क्वेसन है त। हेडवर्कको फङ्सन के हो भनेर यो सब्जेक्टिभमा पनि धेरै इम्पोर्टेन्ट छ, लोकसेवा पढ्ने बेला अब्जेक्टिभमा पनि इम्पोर्टेन्ट छ र लाइसेन्समा पनि म्याक्सिमम रिपिटेड भइसकेको क्वेसन रहेछ है त, टु रेज वाटर लेभल। अब क्वेसन नम्बर 44मा पढौँ है त। A hydraulic structure is design to withstand है त। विथ स्ट्यान्ड के के त? सिपेज फोर्स, अप्सन बीमा हाइड्रोलिक जम्प, अप्सन सीमा हाइड्रोलिक प्रेसर, अप्सन डीमा अल। के हुनुभयो त? अल। सबैसँग स्ट्रङ्गेस्टसँग विथ स्ट्यान्ड हुनुपर्छ है त। हाइड्रोलिक स्ट्रक्चरलाई के भन्छ? Hydraulic structure is design to stand, hydraulic structure सबैसँग इक्वल्ली सबैको लागि त्यत्तिकै नै इम्पोर्टेन्ट छ है त। Seepage force, hydraulic jump, hydraulic pressure, all of the above. अब क्वेसन नम्बर 45 पढौँ है त। The depth of crest of scouring sluice below the crest of head regulator है त is generally kept कति त? 0.20, 1.20, 2.20, 3.3, 3.20। के हुनुभयो त? 1.20, B is the right answer है त, अप्सन बी। अब क्वेसन नम्बर 46मा जाउँ है त। Garnett's diagram are used for graphical solution of design equation of a canal by Lacey theory, Candy theory, Gibbs theory, none. के हुनु त? क्यान्डी थ्योरी है त। यो हामीले थ्योरीमा पनि धेरै पढेर आइसकेको क्वेसन रहेछ र यहाँ पनि रिपिटेड भएको क्वेसन छ है त। अब क्वेसन नम्बर 47मा जाउँ। The area under which inferior crops can be grown without irrigation भनिरहेको छ है त। विथआउट इरिगेसन यो याद राख्ने है त। फर्टाइल जोन, अप्सन बीमा ड्राई जोन, अप्सन सीमा एराइड जोन, अप्सन बी डीमा के रहेछ त हाम्रो? Semi arid zone. Option D is the right answer. Semi arid जोनमा ग्राउन्ड विथआउट इरिगेसनबाट पनि हामी ग्राउन्ड त्यो फल्छ है त।
अब क्वेसन नम्बर 48मा जाउँ। क्वेसन नम्बर 48 पढौँ सबैजना है त। Weed growth in a canal leads to option एमा इन्क्रिज इन डिस्चार्ज, अप्सन बीमा डिक्रिज इन सिल्टिङ, अप्सन सीमा डिक्रिज इन डिस्चार्ज, अप्सन डीमा चाहिँ इन्क्रिज इन भेलोसिटी। के भनेको छ त? Weed growth in a canal leads to के त? डिक्रिज इन डिस्चार्ज। डिस्चार्जले कम गरिदिन्छ है त। त्यहाँ घाँसपात आयो भने हाम्रो डिस्चार्जमा असर पर्न जान्छ। अब क्वेसन नम्बर 49मा जाउँ है त। क्वेसन नम्बर 49 पढौँ त। Which of the following is the Manning's formula? Manning's formula कुन हो त? B equals to C root under IS, B equals to 1 by N, A 1 by efficiency S, 1 by 2 R2 by 3 V यति यति। यो हाम्रो B, option B is the right answer. Which of the following is the Manning's formula है त। Option B is the right answer. अब क्वेसन नम्बर 50मा जाउँ। The first watering before sowing, crop sowing गर्नुभन्दा पहिला हामी वाटर त्यसलाई छर्किन्छौँ या वाटर लिएर त्यसलाई इरिगेसनमा हाल्छौँ नि, त्यो के हो त? Crop is known as option एमा कोर वाटरिङ, अप्सन बीमा प्यालियो, डेल्टा, यो प्यालियो इरिगेसन है त। इरिगेसन के भनेको छ त? First watering before sowing the crop, crop छर्किनुभन्दा पहिला अलिकति हामी चाहिँ पानी पटाउँछौँ, त्यसलाई चाहिँ कुन इरिगेसन भन्छ भन्दाखेरि प्यालियो इरिगेसन भन्छ है त। यहाँ त्यही भन्न खोज्या हो। अब क्वेसन नम्बर 51मा सबैजना पढौँ त। The whole period of cultivation from the time, यता हेरौँ है, राम्रोसँग यो क्वेसन पढौँ है। क्वेसन हेर्दा मात्र अलिकति लामो र ठुलो लाग्न सक्छ, त्यही भएर हार्ड नसम्झिने। जुन क्वेसन जति जति ठुलो हुन्छ त्यो त्यतिकै नै सजिलो हुन्छ, किनकि त्यसको सोल्युसन चाहिँ क्वेसनमै हुन्छ है त। त्यसको राइट एन्सर हाम्रो क्वेसनमै हुन्छ है त। अहिले नै हेरौँ न। From the time when irrigation water is first supplied for preparation of the ground, preparation of the ground बेला चाहिँ जुन हामी पानी सप्लाई गर्छौँ, to its last watering before harvesting, त्यसलाई काट्नुभन्दा या हार्भेस्ट गर्नुभन्दा पहिलासम्म जुन पानी हामी पटाउँछौँ त्यो पानीलाई हामी के भन्ने हो भन्दाखेरि बेस पिरियड भन्छौँ है त। यो एक दुईचोटि राम्रोसँग यो क्वेसन पढ्ने, हामी एकदमै मजाले बुझ्छौँ है त। यहाँबाट एउटा क्वेसन 100% सोध्छ, एकदमै रिपिटेड क्वेसन यहाँ सोधिरहेछ है त। यो राम्रोसँग पढेर जाने। अब क्वेसन नम्बर 52मा हेरौँ त। The duty of irrigation water will be less if, केले गर्दा चाहिँ लेस हुन्छ? Area irrigated is more, water supply required is less, water supply required is more. Duty भनेको के हुन्छ? Option C is the right answer है त। अब क्वेसन नम्बर 53मा जाउँ। सबैजना क्वेसन नम्बर 53 पढौँ है त। The maximum के भन्न छ यता? The maximum depth of soil strata in which the crop spreads its roots system and derives water from the soil, सोइलबाट derives water पनि गर्छ, is called. Option एमा core depth, root zone depth, delta, overlap. यता हेरौँ त, रुट सिस्टम भनिरहेको छ, रुट जोन डेप्थ हुने भयो है त। Option B is the right answer. कुनै कुनै बेला कुनै क्वेसन आएन भने क्वेसनमा हेर्ने कुन कुन चाहिँ वर्ड केसँग रिलेटेड अलिअलि आइरहेको छ। यता हेरौँ न, अहिले के भन्दा it's root system के के आइरहेछ त। रुट हेरौँ त, कतै कतै पनि छैन, यहाँ रुट डेप्थ हुने भयो। र यो घोकेर जाने, बुझेर जाने, जे गरेर पढेर जाने है त। इक्जाममा त्यहाँ राइट गरेर आउन सक्नु पर्यो, त्यति हो। अब क्वेसन नम्बर 54मा पढौँ है त सबैजना। एकदमै 54मा हेरौँ त सबैजना। Irrigation canal are generally align, केमा एलाइन गरे हुन्छ इरिगेसन क्यानल? अप्सन एमा रहेछ हाम्रो कन्टोर लाइनमा, अप्सन बीमा वाटर सेड लाइनमा, अप्सन सीमा स्ट्रेट लाइन, अप्सन डीमा भ्याली लाइन। यो चाहिँ रिपिटेड क्वेसन है त, योभन्दा अगाडि पनि हामीले गरेर आइसकेको क्वेसन हो। Option B is the right answer हुने भयो। अब क्वेसन नम्बर 55 पढौँ त सबैजना। क्वेसन नम्बर 55मा के रहेछ त्यो पनि हेरौँ है त। A canal align at right angle 90 degree है त, right angle to the contour, कन्टोरसँग 90 डिग्रीमा, त्यसलाई हामी के भन्छौँ त? अप्सन एमा रहेछ हाम्रो साइड स्लोप क्यानल, अप्सन बीमा कन्टोर क्यानल, अप्सन सीमा वाटर सेड क्यानल, अप्सन डीमा हाम्रो ब्रान्च क्यानल रहेछ। यो के हुने भयो त? हाम्रो साइड स्लोप क्यानल हामी भन्छौँ है त। कन्टोरसँग जुन 90 डिग्री बनाएर एलाइन गरे हुन्छ क्यानल, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि साइड स्लोप क्यानल भन्छौँ है त। राइट एङ्गल भन्नुहोस् या 90 डिग्री भन्नुहोस्, कुरा एउटै हो। अब क्वेसन नम्बर 56मा 56 जाऊँ त। क्वेसन नम्बर 56 पढौँ है त। A protective and draining bank है त। प्रोटेक्टिभ पनि त्यसलाई भनिन्छ, त्यसलाई ड्रेनिङ पनि भन्छ, त्यो एउटै ब्याङ्क हो। कुन हो? Constructed at the site of bridge or weir to guide, त्यसले गाइडेन्स पनि गर्छ रिभरलाई कसरी फ्लो हुन्छ भनेर, through the Waterway structure is called के हो त? Guide bank, safety bank, earth bank, none। के हुनु त? गाइड ब्याङ्क है त। गाइड गर्ने काम पनि रिभरलाई गर्छ, कसरी फ्लो हुने, कुन डाइरेक्सनमा हुने भनेर। त्यही भएर हाम्रो option is the right answer हुने भयो है त। क्वेसन नम्बर 56 हो। कसैलाई के कन्फ्युजन छ भने कमेन्ट गर्ने है त सबैले। अब क्वेसन नम्बर 57मा जाउँ है त। क्वेसन नम्बर 57 पढौँ सबैजना। सबभन्दा पहिला for irrigation purpose the pH value के भनेको छ त? pH value of water required कतिदेखि? Between 3 and 6, between 6 and 8.5, between 8.5 and 11, more than 11। के हुने भयो त हाम्रो? Between 6 and 8.5। Option B is the right answer है त। अब क्वेसन नम्बर 58मा जाउँ। The irrigation with sewage instead of natural water है त। नेचुरल वाटरको ठाउँमा के त? इरिगेसन विथ सिवेज भनिरहेको छ। Is called, त्यसलाई के हामी भन्छौँ त? अप्सन एमा अक्सिडेसन इरिगेसन, अप्सन बीमा नेचुरल इरिगेसन, अप्सन सीमा बेसिन इरिगेसन, अप्सन डीमा इफ्लुएन्ट इरिगेसन। के हुनुभयो त? Option D is the right answer, effluent irrigation है त। अब क्वेसन नम्बर 59मा जाउँ सबैजना है त। 59 पढौँ त। The consumptive use of water of a crop consumptive is measured at the volume of water per unit area। यो हेर्नु है त, यो राइट हो। Is measured at depth of water and irrigated area, यो पनि राइट हो। Option C may be supplied partially by precipitation र पार्सल्ली बाई इरिगेसन, यो पनि राइट हुनुभयो। के भयो त भनौँ त? Option D is the right answer question number 59को है त। अब क्वेसन नम्बर 60मा जाउँ। Lining of canal dot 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 the maintains the canal। के मेन्टेन गर्छ त?